जीवनको अँधेरीमा प्रकाश हो तिमी, आ प्रकाश हो तिमी। मैले कोसिस गरेको चाहिँ अब के भन्छ त्योमा बालुवामा पानी पोखे जस्तै भयो महसुस गरेँ। तर अब जहाँसम्म मेरो अलिकति गुनासो, धेरै पनि होइन, आइडल परिवार अथवा जजेस कसलाई दोष लाउने त्यो त सायद ममा त्रुटि पनि होला सायदै, तर मैले अब औँलाउने ठाउँ त मैले पाइनँ, देखिनँ, किनकि मेरो फुटेजहरू जुन आएन त्यो भएको हिसाबले मैले कहाँ गल्ती गरेँ कहाँ बिगारेँ भन्ने कुरोहरू मैले महसुस गर्न सकिनँ। अरूको त के कुरा भो, आफन्त नै पराई भए, सम्हालेर हिँड्न खोजे, आखिर खुट्टा तानिरहे।
हेलो एभ्रिवान, नमस्ते। एमएमएस एन्टरटेनमेन्ट हेर्दै हुनुहुन्छ। एमएमएस एन्टरटेनमेन्ट हेर्ने सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। आज पनि म प्रसन्न रिमाल तपाईँहरू माझमा एकजना विशेष अतिथि लिएर उपस्थित भइसकेको छु। हाम्रो च्यानललाई एकदमै माया गरिरहनु भएको छ। अहिलेसम्म 1,75,000 बढी सब्सक्राइब गरिदिनु भएको छ। Thank you so much, सबैजनालाई यति धेरै माया गर्नुभएको छ। र आजको विशेष कुराकानी गर्नुपर्दा आज मसँग एकजना नेपाल आइडल सिजन 2 चलिरहेको छ। एकजना थिएटर राउन्डबाट आउट हुनुभएको छैन, नेपाल आइडलबाट मात्रै आउट हुनुभएको, सङ्गीतको क्षेत्रबाट आउट हुनुभएको छैन, पवन राई हुनुहुन्छ। उहाँसँग उहाँका दुखेसोहरू, उहाँका गुनासाहरू, नेपाल आइडलभित्रको केही कुराहरू तपाईँहरूमा साभार गर्नेछौँ। हेर्दै गर्नुहोस् एमएमएस एन्टरटेनमेन्ट। म स्वागत गर्छु पवन राईलाई।
Thank you very much.
के छ खबर?
एकदम ठिक छु, सन्चो छु।
आउट भइसकेपछि पनि एकदम यति धेरै खुसी, यति धेरै हुन्छ नि प्राउड भएर आउनु भएको छ।
अब नेपाल आइडल मात्रै संसार होइन, त्यही भएर खुसी नै हुनुपर्छ नि मान्छे। अब एकजनाले ताज पहिरिने हो, सम्पूर्ण अब जान गएर जति पनि पार्टिसिपेन्टहरू छ तिनीहरू सबै गएर अब दुःखी हुने त अब कुरै भएन। अब जस अगाडि बढ्नु पाए अत्यन्तै झनै खुसी भइन्थ्यो। आउट भए पनि केही छैन। हाम्रो साङ्गीतिक क्षेत्रमा अब जसरी गीत सङ्गीतमा लागि छ त्यो गीत सङ्गीतमै रहेर अब अरू नै काम पनि त गर्न सकिन्छ। नेपाल आइडलले मात्र सब चिज दिने होइन।
हुन त तपाईँले अगाडि केही गीत निकालिसक्नु भएको छ, केही मुभीमा गाइसक्नु भएको छ र योभन्दा अगाडिको नेपाल आइडलमा पनि धेरै कुरा सिक्नु भएको छ होइन। आउट हुँदैमा मैले भनिहालेँ सङ्गीतको यात्रा सकिने होइन, नेपाल आइडलको यात्रा सकिने हो, फेरि अर्कोचोटि जाउँला, अर्कोचोटि विनर हुने तरिकाले जाउँला, ठिकै छ। अब हामी स्टार्टिङमा दर्शकहरूको लागि एउटा गीत सुनाउँ, त्यसपछि अरू कुराकानी गर्छौँ।
हुन्छ, भनिहाल्नु हो। भर्खरै सुनेको थिएँ यो स्वरूप राज दाईको त्यो गाना अलिकति पस्किन चाहन्छु। सम्झनाको सारङ्गी यो रेटिँदा पो चाल पाए, आफूसँग आफू एक्लै भेटिँदा पो चाल पाए, मेरो आस हो तिमी, मेरो खास हो तिमी, जीवनको अँधेरीमा प्रकाश हो तिमी, आ प्रकाश हो तिमी। Thank you.
निकै सुमधुर, एकदमै सबैजनालाई मन्त्रमुग्ध पार्ने स्वर तपाईँको, कतिले तपाईँको गीत सुनिसक्नु भएको छ र अगाडिको नेपाल आइडल 1 भनौँ न होइन, र अहिलेको सिजन 2मा चाहिँ कतिको डिफ्रेन्ट पाउनुभयो तपाईँले योपालि?
डिफ्रेन्ट त लगभग अब नेपाल आइडलको सो सेमै हो र फर्मेट पनि सेमै हो, तर अलिकति डिफ्रेन्ट भनेको पहिलेका जो अर्गनाइजरहरू हुनुहुन्थ्यो अहिले अर्कैजनाहरू हुनुहुन्छ, अलिकति चेन्ज भएको छ, त्यति मात्रै फरक हो। अरू त खासै त्यही फर्मेट त त्यही नै हो। अब फ्रेन्चाइज सो जे जे गर्नु लाउँछ अरूबाट, अरू जहाँबाट अथोरिटी लिएको त्यहाँबाट त्यही नै हो, खासै त्यस्तो डिफ्रेन्ट त छैन। तर अलिकति सेटअपहरू पहिलेको भन्दा अहिलेको अलिकति फरक हो कि जस्तो मात्र मैले महसुस गरेको, सायदै एउटै नै होला।
अगाडि पनि तपाईँ नेपाल आइडल गइसक्नु भएको मान्छे, पहिला पनि थिएटर राउन्डमै फालिनु भएको थियो मलाई जहाँसम्म लाग्छ, र अहिले पनि थिएटर राउन्डबाटै आउट हुनुभएको छ यो सिजनमा पनि होइन। के एउटा के होप गरेर जानुभएको थियो, म कहाँसम्म पुग्छु जस्तो लागेको थियो तपाईँलाई, कि अलिकति अगाडि नै फालिएँ मैले अलिकति प्र्याक्टिस गरेको थिएँ भन्ने त्यस्तो केही थियो?
त्यस्तो त पक्कै पनि लाग्छ। अब पहिले नेपाल आइडल 1मा चाहिँ कतिपय कुराहरू अब के भन्ने अन्धा जस्तै नै गइएको थियो।
त्यस पश्चात चाहिँ अब के के हुँदो रहेछ, कस्तो कस्तो गर्न सकिँदो रहेछ, नेपाल आइडलको फर्मेट के हो, कसरी जानुपर्ने छ भनेर अलिअलि प्रिपरेसन त गरिएको थियो। र नेपाल आइडलको वानको कुरामा चाहिँ म थिएटर राउन्डबाट आउट हुँदाखेरि अलिकति मैले नै गीतहरू बिगारेको थिएँ, म त्यसमा एकदमै सन्तुष्ट थिएँ। तर यो पालि चाहिँ मैले जे होस् अब कोसिस गरेको थिएँ राम्रो दिनको लागि, तर त्यो मैले कोसिस गरेको चाहिँ अब के भन्छ त्यो बालुवामा पानी पोखे जस्तै भयो, महसुस गरेँ। तर अब जहाँसम्म मेरो अलिकति गुनासो, धेरै पनि होइन, आइडल परिवार अथवा जजेस कसलाई दोष लाउने त्यो त सायद ममा त्रुटि पनि होला सायदै, तर मैले अब औँलाउने ठाउँ त मैले पाइनँ, देखिनँ, किनकि मेरो फुटेजहरू जुन आएन, त्यो भएको हिसाबले मैले कहाँ गल्ती गरेँ कहाँ बिगारेँ भन्ने कुरोहरू मैले महसुस गर्न सकिनँ। सायदै मैले गल्ती गरेँ होला, त्यही भएर नै म आउट भएँ, या त अन्य विभिन्न कारणले गर्दा आउट भयो, त्यो चाहिँ गुनासो हो। सायदै म आउट हुँदाखेरि त्यो फुटेजहरू हेरेर मैले कस्तो गाएछु भनेर सुन्नु पाएको भएदेखि ए मेरो मिस्टेक थिएछ र मैले आउट भएँ भनेर म सन्तुष्ट हुने ठाउँ थियो। तर अब त्यो नआउँदा चाहिँ अलिकति गुनासो छ मलाई मात्र होइन, आम नेपाल आइडलबाट निस्किएका सम्पूर्ण पार्टिसिपेन्टहरूलाई नै यो महसुस भएको होला सायदै, मलाई लाग्छ।
अलिकति योपालि प्रतिभा पनि अलिकति त्यो हुन्छ नि, अलि राम्रो गाउनेलाई प्लस नगरेर जजमेन्टले पनि अलिकति नराम्रो, अलिकति इन्टरटेनमेन्टलाई बढी हेरेको हो पवनजी?
मलाई पनि यस्तै लाग्छ खासमा। अब खास त भन्नु चाहिँ नहुने हो होइन, कतिपय साथीहरू त्यस्तै पनि थिए, पहिले के अरे इन्टरटेनमेन्टका लागि अगाडि जाने, भरे त्यही गीत गाउने अनि पछाडि फेरि न्यू लुक्समा गएर त्यही गीत गाएर सेलेक्ट हुने, त्यो पनि थियो। तर जुन गायकी पक्षले भन्दा इन्टरटेनमेन्टलाई अलिकति प्राथमिकता दिएको होला नेपाल आइडल परिवारले जस्तो मैले महसुस गरेको छु। किनकि अब एउटै मात्र जनरमा गाउने, अलिकति स्टेजमा ततिने अनि अडियन्सहरूलाई, जनताहरूले के पब्लिक भ्युवर्सहरूलाई चाहिँ त्यो नेपाल आइडलपट्टि चाहिँ एट्र्याक्सन गराउने टाइपकोहरू गरिरहेको छ जति पनि सुगम सङ्गीतहरूलाई। तर नेपाल आइडलले के गर्नुपर्छ भने मलाई चाहिँ लाग्छ, मेरो पर्सनल पोइन्ट अफ भ्यू चाहिँ के लाग्छ भने नेपाल आइडलले एउटा नेपाललाई नै प्रतिनिधित्व गर्न सक्ने एउटा गायक छान्नुपर्छ र एउटा नेपाली साङ्गीतिक इन्डस्ट्रीमा प्लेब्याक सिङ्गर दिनुपर्छ, एउटा मात्र जनरको गाना गाउने होइन। हुन त अब छान्नु भएको होला सायद प्लेब्याक सिङ्गरहरू हुने टाइपको पनि छान्नु भएको होला। म त्यो होइन कि म थिएँ त्यस्तो भन्नु खोजेको होइन, अरू मभन्दा राम्रो कति थिए उहाँहरू पनि आउट हुनुभयो होला सायदै। अब मलाई चाहिँ त्यही लाग्छ, नेपाल आइडलले त्यस्तो व्यक्ति चाहिँ छान्नुपर्छ जो नेपालमा पछि गएर एउटा उदाहरणीय होस्, हुन सकोस् र इक्जाम्पल सबैले दिन सकौँ होइन, नामको ठाउँमा पछाडि गएर गुमनाम नहोस् होइन। त्यो चाहिँ
फर इक्जाम्पल राजपाल राई जस्तो एउटा हुनु पर्यो होइन?
हुनु पर्यो एकदमै। प्लेब्याक सिङ्गर पनि सिङ्गिङमा पनि सुट, लोक, दोहोरी, पप, रक, ज्याज सबै हान्नु सक्नु पर्यो।
ओके, अब राई is king Rajpal Rai दाईको नाम आइसकेपछि अब अरू कुराकानी पनि जोड्छौँ हामी, एउटा उहाँकै गीत सुनाउन दर्शकहरूको लागि पनि अनि मेरो लागि पनि।
ए हुन्छ, भइहाल्छ नि। मैले यही गीत गाएको थिएँ थिएटर राउन्डमा राजेश पाल दाईकै, म त्यही गीत थोरै गुनगुनाउन चाहन्छु, सायदै अब प्र्याक्टिस त छैन तैपनि कोसिस गर्छु। अरूको त के कुरा भो, अरूको त के कुरा भो, आफन्त नै पराई भए। अरूको त के कुरा भो, आफन्त नै पराई भए, सम्हालेर हिँड्न खोजे आखिर खुट्टा तानिरहे, सम्हालेर हिँड्न खोजे आखिर खुट्टा तानिरहे। Thank you.
Okay, पनि जति सुन्यो त्यति सुन्नु सुन्नु लाग्ने तपाईँको स्वर एकदमै सुमधुर छ। अनि जस्तो तपाईँको गुनासो होइन, अब फुटेज देखाए यही गीत गाउनुभयो, गाएँ भन्नुभयो, यो गीत दर्शकहरूले पनि कमेन्ट गर्नुहुन्छ तपाईँलाई, हेरौँला कस्तो खालको कमेन्ट गर्नुहुन्छ, कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ। यही गीत अब हामीले पनि एउटा जजमेन्ट त त्यति गर्न सकिँदैन, तैपनि गाउँदाखेरि त्यो फिल्डमा त्यो लेभलमा होइन सबै कुरा मिलेको छ। अब उहाँ अब सायद तपाईँले गुनासो एकदमै सही छ, किनकि देखाइदिएको भए मैले कहाँ बिगारेको रहेछु भन्ने कुरा त्यो देखाउनु भएन। अरू जस्तो त्यहाँको बसाइहरू होइन, खुवाइहरू होटेलमा राखिन्थ्यो, कस्तो खालको थियो अगाडिको र अहिलेको तुलनामा?
पहिलेको तुलनाभन्दा अहिलेको नेपाल आइडल सिजन 2 को अलिकति बसाइ खुवाइ चाहिँ अलिकति भिन्नता पाएँ मैले, किनभने म वानमा पनि अनुभव गरेँ र अब नेपाल आइडल 2मा पनि अनुभव गरेँ। त्यो हेराइमा चाहिँ अलिकति डिफ्रेन्ट छ। लाइक अब के भन्ने, पब्लिकमा अब सुन्नु त यस्तो खाना बस्नेको कुरा गर्यो भन्ने पनि लाग्छ होला सायदै, सोधिहाल्नुभयो। त्यो अर्थमा चाहिँ अलिकति विक हो कि जस्तो महसुस गरेँ मैले। जुन नेपाल आइडल 1को पालामा बसाइ अलिकति लग्जरियस टाइपकै थियो, अलिकति बसाइ राम्रै थियो, त्यतिको एकदमै वाउ भन्ने टाइपको थियो। तर यो चोटि चाहिँ अलिकति बसाइ खुवाइहरू पनि अलिकति अप्ठ्यारो खालको, अब एउटा बेडमा 3 जना सुत्नुपर्ने, अनि खुवाइहरू पनि अलिकति कहिले काँचो खानाहरू पनि खाइयो भनौँ न। हुन त अब सायदै के के मिलेन होला, कुकहरूको के मिलेन होला सायदै, तर अब हुन त हामी यो मिडियामा कुरा खाने कुरा गऱ्यो पवन राईले यताउति भन्नुहुन्छ होला। हुन त मान्छेलाई खाना बिना त संसार कहिले पनि बाँच्न सकिन्न। त्यो भएको हिसाबले अलिकति एकचोटि त्यो काँचो खाना भएको थियो, सबैले महसुस गरेको, मैले मात्र होइन, सबैले खाना त काँचो छ भन्दै थियो, अँ काँचै छ जस्तो लाग्यो, अब खानै पऱ्यो भोक लागेको छ भनेर खाइएको थियो। त्यो चाहिँ मलाई अलिकति विक लाग्यो, अन्य त सबै उस्तै नै होला जस्तो महसुस गरेँ मैले।
जस्तो योपालि चाहिँ किनकि अगाडिको कुराहरूलाई सिकेर पनि अगाडिको कुराहरूको भएको त्रुटिहरूलाई औँलाएर पनि योपालिमा अलिकति धेरै राम्रो गर्नु पनि थियो। अनि जस्तो खाए खा नखाए घिस टाइपको हो कि जस्तो फिल गऱ्यौँ हामीले पनि।
पढ्ने मैले अब एक फर्स्ट टाइम चाहिँ के भन्नुभयो भने डाइरेक्टर पनि चेन्ज हुनुभएको छ नेपाल आइडलको। जुन पहिले लक्ष्मण पौडेलहरू हुनुहुन्थ्यो, अहिले चाहिँ अब चेन्ज भएर नाम पनि उहाँको मलाई याद भएन। अनि गयौँ, गएर होटलको मुनिबाट बसियो। हलमा बस्दाखेरि उहाँले भन्नुभयो सबैलाई welcome भन्नुभयो, welcome गर्नुभयो। अनि उहाँले सबै रुल्सहरू बारेमा थाहा भन्नुभयो। लगभग मलाई त थाहा थियो, अनि मलाई मात्रै नभएर आधी के अरे 50% त पुरानै पार्टिसिपेन्टहरू नै त्यहाँ थिए, पहिले नै गरिसकेकाहरू पार्टिसिपेन्ट थिए। अनि के भन्नुभयो भने हामी जे गराउँछौँ त्यो गर्ने, जे खुवाउँछौँ त्यो खाने, नो कम्प्लेन भन्ने खालको कुरा गर्नुभयो क्या। त्यो हुँदा चाहिँ मलाई चिसो लागेको थियो क्या। अनि पहिलेको नेपाल आइडल सिजन 1मा चाहिँ के भन्नुहुन्थ्यो भने खाना बस्नमा के छ कम्प्लेन, के कमजोरी छ भन्नु होला भन्नुभएको थियो होइन, हामी सुधार्न सकिन्छ, खानेकुरामा केही छ भने कम्प्लेन गर्नुहोस् भन्नुभएको थियो। र अब कम्प्लेन गर्ने कुरो पनि भएन, 2 दिन बस्नु छ यताउति किन होइन भन्ने पनि भयो र कम्प्लेन गर्ने लायकको पनि थिएन नेपाल आइडल सिजन 1मा। तर 2मा चाहिँ अलिकति खानेकुराहरू नै काँचो कचिलो हुँदाखेरि त मान्छेको स्वास्थ्यमा पक्कै पनि गडबडी त आइहाल्छ। त्यो भएको हुनाले चाहिँ अलिकति विक लागेको हो मलाई।
हुन त दर्शकहरूले चाहिँ यो भनेर पनि सोध्नु होला, आउट भइसकेपछि अनेक गुनासो आयो पनि भन्नुहुन्छ होइन। अब हुन त खाने मुखलाई जुङ्गाले कानै छेक्छ र अब तपाईँले नेपाल आइडल नभए पनि अरू गीत गरिसक्नु भएको छ, अब भन्नेले जे भन्दा पनि एउटा रियालिटी चाहिँ के हो त्यो देखिनु पऱ्यो होइन।
हजुर
ठिकै छ, अब यी कुराहरूलाई पनि नेपाल आइडल टिमले चाहिँ अब चाहिँ जस्तो तपाईँहरू जस्ता धेरै आउट भएको उहरूले भनिरहनु भएको छ विभिन्न कुराहरू, तिनीहरूलाई सुधारेर अगाडि बढोस् यही कामना गरौँ हामी। अब पहिलाको भन्दा पनि अब फाइनलमा पनि त्यही तरिकाको उतार चढाव आएको थियो, त्यसलाई पनि सुधारेर अगाडि बढोस् त्यही कामना गर्छौँ हामी फेरि पनि।
हजुर,
र अब एउटा गीत सुनौँ तपाईँको।
अर्को गीत भनिहाल्नु हो हुन्छ। मेरो अब भ्युवर्सहरूलाई पनि जानकारी गराउँ, मेरो अब गीतहरू पहिलेका गीतहरू पनि छ, अपकमिङ प्रोजेक्टहरू पनि गरिराखिएको छ, त्यो बिस्तारो भनौँला। र त्यही गीत पुरानो मेरो एल्बमको जुन एल्बम पृथकमा गाएको गाना जनताहरूले भनौँ दर्शकहरू भ्युवर्सहरूले निकै मन पराउनु पनि भएको थियो। यहाँ कुनै हल्ला सुनिन्नन्, किन कसैको आवाज छैन, तिमी बस्ने बस्तीहरूमा किन कोही मान्छे छैनन्, किन कोही मान्छे छैन।
Thank you.
एकदमै मनपर्ने गीत हो होइन, धेरै राम्रो कमेन्ट आएको छ।
हजुर हजुर
अन्तिममा छौँ हामी, तपाईँको नेपाल आइडलको यात्रा मात्रै रोकिएको, साङ्गीतिक यात्रा रोकिएको छैन, अझै धेरै अगाडि बढ्नु होला।
हजुर
भोलिका दिनमा फेरि पनि हामी पवनजीसँग इन्टरभ्यू गर्नेछौँ होइन।
हजुर।
अन्तिममा तपाईँको दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ?
भन्ने कुरो त सबैले त्यही नै हो, माया गरिदिनुहोस् नै भन्नुहुन्छ। म चाहिँ माया भन्दा पनि माया त सबैलाई चाहिन्छ, माया बिना संसारै थाम्दैन होइन होइन।
मायाले संसार थाम्दैन।
त्यो भएर अब माया त सबैले गरिराख्नुहुन्छ र सबै स्रष्टाहरूलाई गर्नुहुन्छ। मेरो चाहिँ भनाइ के हो भने सबैले हेर्नुहुन्छ, गीत सङ्गीतहरू बिना त अब संसारै अँध्यारो जस्तो पनि हुन्छ होइन। गीत सङ्गीत नसुन्ने त सायदै कमै हुनु भइन्छ मान्छे। त्यही भएर मेरो चाहिँ भनाइ के हो भने हेरिदिनु होला, जे छ त्रुटि फ्रुटी ममा होइन, जे गल्तीहरू छ औँलाइदिनु होला, पोजिटिभ अब कमेन्ट्सहरू गर्नु होला। जुन अब मेरो गल्तीहरू छ त्यसलाई चाहिँ मैले औँलाइदिनु होला। विगत भयो भन्दो रहेछु, आगामी दिनमा अब त्यसलाई सुधार्न सकौँ होइन। त्यही नै हो मेरो भनाइ। अब जुन कतिपय साथीहरूको मैले भिडियो हुँदी कमेन्ट्सहरू हेरेको छु, एकदमै भर्गर सुन्नु नहुने र बोल्नु नहुने गालीहरू पनि देखिएको छ। यदि मेरो कमी कमजोरीहरू छ भने औँलाइदिनुहोस्, यहाँतिर खराब छ, यहाँ चाहिँ सुधार भन्नुहोस्। म त्यसलाई तपाईँहरूको सल्लाह सुझावलाई आत्मा उयो गरेर अगाडि बढ्नेछु होइन। त्यही नै भन्न चाहन्छु।
ओके, जाँदा जाँदै दर्पण राई चर्चित शब्दकार हुनुहुन्छ होइन, उहाँको गीत तपाईँको आउँदैछ, त्यो गीत सुनौँ अनि त्यसपछि बिदाबारी हौँ।
हजुर हुन्छ हुन्छ। यो चाहिँ मेरो आत्मीय मित्र, प्रिय मित्र सबै भन्न चाहन्छु। म उहाँसँग धेरै नजिक छु। त्यो भएको हिसाबले उहाँहरूले एउटा गीत गरौँ न भनिराख्नु भएको छ। पहिले पनि गरेको छु उहाँको गाना त। र अब अहिले आउने अपकमिङ प्रोजेक्टहरू जुन दर्पणजीको छ अनि अन्य नै पनि हाम्रो एउटा सृष्टि भन्ने बहिनी हुनुहुन्छ, उहाँसँग पनि गर्दैछु। अहिले चाहिँ त्यही जुन गीत दर्पणजीले लेख्नु भएको र सङ्गीत चाहिँ महेन्द्र राईजीले गर्नुभएको छ, त्यो गीत मैले थोरै डमी चाहिँ सुनेको छु। अब रेकर्ड यही विकभित्रमा हुन्छ होला सायदै, त्यही अनुसारले अलिकति गुनगुनाउन चाहन्छु है त। नजिकिनु सजिलो थियो तर पाउन गाह्रो भो, नजिकिनु सजिलो थियो तर पाउन गाह्रो भो, हाँस्दा हाँस्दै आँखाबाट पानी सरी आँसु बग्यो, हाँस्दा हाँस्दै आँखाबाट पानी सरी आँसु बग्यो, नजिकिनु। Thank you.
MMS Entertainment.